म आफैलाई आफ्नै यो कुरा देखेर अचम्म लाग्छ। मैले भिडियो बनाउन थालेको निकै समय भयो र यो कुरा मैले सेयर गर्नुको एउटा रिजन पनि छ। म अहिले भिडियो बनाउँदा पनि मलाई डर लागिरहेछ कि त्यो किन डर लागिरहेछ म आफैलाई पनि सोधिरहेको छु के कारण हो भन्ने। एउटा फियर अफ जजमेन्ट हुनसक्यो, अरूले के भन्छ भन्ने हुनसक्यो र नयाँ प्लेसमा एउटा आफैमा पनि फियर हुन्छ, किनकि म यहाँ नयाँ अहिले छु, सो that त्यो एउटा नयाँ इन्भाइरोमेन्टमा जाँदाखेरि ब्रेन आफै पनि कन्सियस हुन्छ हो। र प्रायः जसो जीवनमा हामी चाहिँ के सोच्छौँ भने र काम गर्दैनौँ भने मलाई डर लाग्यो, मैले गर्न सकिनँ भनेर हामी गर्दैनौँ, कि एटेमै गर्दैनौँ, ट्राई नै गर्दैनौँ। किन? किनकि मलाई डर लाग्यो, मलाई त गर्नै सकिनँ, किन गर्न सकिनँ अन्त मलाई डर लाग्छ। सो that जीवनमा जो जो मान्छे पनि सक्सेसफुल छन् या जो जो मान्छेले पनि आफ्नो ड्रिम करियर पर्स्यु गरेको छ या आफूले चाहेको काम गरेको छ, उनीहरूलाई पनि डर लागेको थियो हो। र तपाईँ डराउनु भयो र बस्नु भने तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहीँ रहनुहुन्छ। म यो पटक पटक भनिरहेको हुन्छु। र तपाईँले करेज देखाउनु भयो भने तपाईँ त्यहाँ पुग्नुहुन्छ जहाँ तपाईँ पुग्न चाहनुहुन्छ र तपाईँले सोचेको भन्दा नि बढी तपाईँले अचिभ गर्नुहुन्छ। सो that fear भयो भने अब के गर्ने भन्ने कुरा तपाईँसँग दुईवटा अप्सन हुन्छ। फियर डराउने, चुप लाग्ने, बस्ने, पछि सर्ने। अर्को भनेको फियर हुँदाहुँदै पनि हिम्मत गर्ने, आँट गर्ने, स्टेप लिने। अब तपाईँ कुन अप्सन चुज गर्नुहुन्छ त्यसले नै तपाईँको फ्युचर डिसाइड गर्छ, त्यसले नै तपाईँको भोलिको दिन डिसाइड गर्छ। Thank you so much.